भिरको बाटोमा मोटर जाने भयो रे, गैरा गाउँकी कान्छीलाई लाने भयो रे। र त्यो गीतको पोस्टर टाँस्दाखेरि त्यहाँको भाइ बहिनीहरूले ए यो त अर्जुन कौशल होइन भनेर एउटा ए आइदिनु न, भएन हे तेरो कहाँ हो त मै भन्न थाल्नुभयो भने अलिकति दुःख लाग्छ। हो यानी माया हो, हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन। शिवजीले आफ्नो कृष्णजीलाई भेटाइदिनु भयो, भेटघाट भयो र गोविन्दजीसँग पनि भेटघाट गर्ने मौका पाएँ मैले। हो तिमीलाई बिर्सु भन्छु जन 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 याद आउँछ रे, हो तिमीले बिर्से पनि मलाई तिम्रो माया लाउँछ रे।
भूकम्प पीडितका लागि के भयो?
नै अब हामी प्रोग्राम गर्दैछौँ किनकि सानो अमाउन्टले हुन्न होइन।
अब तयारी
ओ दिवानी मैं आ रहा हूँ, मैं आ रहा हूँ, यस्तो छ।
इन्डियामा आरा हो।
हुनपर्ने चाहिँ गायक रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट बल्ल बुझेँ मैले। फाटेको जाँगे झोलामा कापी कलम।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा यहाँलाई। म तपाईँको उदास बिन्दासको साथी जीबी चिरन यानि कि चिरञ्जीवी सापकोटा आज उपस्थित भइसकेको छु र आजको यो श्रृङ्खलामा पनि मैले एकजना बिन्दास गायकलाई कार्यक्रममा निम्ताएको छु। तपाईँले निकै रुचाउनु भएको गायक हुनुहुन्छ। विशेष गरी डान्सिङ गीतहरू उहाँको तपाईँले धेरै सुन्नु पनि भएको छ। लोक पप आधुनिक गीतहरू उहाँका थुप्रै रहेका छन्। एरेन्जको क्षेत्रमा, कम्पोजको क्षेत्रमा पनि उहाँ उति नै व्यस्त हुनुहुन्छ। गायक अर्जुन कौशल, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकठाक छु।
यो सुरुमै चस्माको प्रसङ्ग उठाउन मन लागिहाल्यो। यो पावरवाला हो कि पावर नभएकोवाला हो?
ए होइन, यो विशेष गरी त अझै पावरै नभएको लगाउने गर्छु म। अहिले फिलहाल चाहिँ हिजो अस्ति नयाँ भएको हुनाले सिसा समेत छ।
यो पावरवाला होइन, अहिलेसम्म आँखामा त्यस्तो समस्या छैन।
होइन छैन छैन
बरु बिस्तारै भयो, स्वरमा बरु एउटा होला। स्वर पनि अहिलेसम्म त ठिक नै छ, स्वरमा त्यस्तो केही
छैन, केही खराबी छैन।
अहिलेसम्म गाह्रो, बिचमा कतै गाउनै अलिकति गाह्रो अप्ठ्यारो भएको?
बोल्दा अलिकति नर्मल बोल्छु, गाउँदा त फुल्ली बोल्छु।
खास गरेर अलि बेसी गीतहरू तपाईँको नाच्ने खालकै आयो होइन?
हजुर एकदमै।
किन नाच्ने खालको गीतमै बढी फोकस किन?
नै सेन्टिमेन्टल सङहरू पनि छ। त्योभन्दा पनि अब अहिलेको स्टेज पर्फर्मेन्स दिनै पर्ने भएको हुनाले हल्का केही स्टेजमा गइसकेपछि मान्छेले रमाइलो इन्जोय गर्न खोजिरहेको हुनुहुन्छ, त्यसैलाई र आफूलाई पनि आफ्नो स्वरलाई पनि म्याच हुने भावनाले हल्का।
दर्शक श्रोताहरूले त तपाईँलाई अर्जुन कौशल भन्ने बित्तिकै गायकका हिसाबले झट्ट चिनिहाल्नुहुन्छ, तर तपाईँ आफैमा पर्दा पछाडिको कुरा गर्ने हो भने कम्पोजर, म्युजिक कम्पोज पनि गर्नुहुन्छ, शब्द पनि लेख्नुहुन्छ, एरेन्ज पनि गर्नुहुन्छ। आफूलाई के भनेर चिनिदिउन् अथवा कसरी परिचित हौँ भन्ने लाग्छ तपाईँलाई?
पहिलाको दिनमा जस्तै अब 58 59तिर त मलाई एकदम ठुलो सङ्गीतकार आफूलाई बन्न मन थियो र केही हदसम्म त अब गरियो पनि, गर्दै पनि छु। र आजकल आजभोलि चाहिँ अब गायकै भनेर चिनाउन चाहन्छु, किनकि गीत सङ्गीत त मेरो पहिलो श्रेणी छँदैछ होइन, लेख्ने गाउने के अरे सङ्गीत गर्ने। आजकल चाहिँ अब मेला महोत्सव यताउति हुँदा अब सङ्गीतकार गीतकार भन्दा पनि बढी गायकमै ध्यान दिइरहेको छु मैले।
स्टेजको कार्यक्रम हुने बित्तिकै अर्जुन कौशललाई बोलाउनुपर्छ भन्ने खालको एउटा माहौल पनि बनाएको छ, किन होला?
अब अर्जुन कौशलले कन्जुसाइ गर्दैन होइन गीत सङ्गीतका लागि, र अहिलेसम्म कन्जुसाइ गरेर केही काम पनि गरेको छैन र गीत सङ्गीतकै लागि भनेर मरिमेटिएको छ जस्तो, त्यही भएर दर्शक श्रोता आयोजकले सम्झिनुहुन्छ। र मैले कसैसँग कम्पिटिसन पनि गर्दिनँ, म आफैले आफैसँग कम्पिटिसन भन्दा पनि राम्रो क्रिएसन कसरी गर्ने भन्ने चाहन्छु।
बढी जसो डान्सिङ खालका गीतहरू, अलि रोमान्टिक बेसका गीत जसले स्टेज तताउँछ, जसले दर्शक तताउँछ, त्यो भएर पो हो कि?
सायद मेरो कोसिस त्यही नै रहन्छ कि मान्छेलाई जन्मिसकेपछि मर्न अवश्य पर्छ भन्ने थाहा छ र बाँचुन्जेल केही गरौँ भन्ने मेरो चाहना हो। र त्यो सङ्गीतमा चाहिँ केही गर्नुपर्छ भन्ने भावनाले पनि राम्रो कतिपय ठाउँमा राम्रो हुँदै गएको हुनसक्छ र त्यसैलाई चाहिँ राम्रो मानिदिएको हुनसक्छ। म खुसी छु। अब मैले गरेको काम सबै राम्रो छ भन्न पनि सक्दिनँ, कतिपय गल्ती मबाट पनि हुनसक्छ र गल्ती सुधार्ने मौका पाऊँ भन्न चाहन्छु।
बिन्दास टिभीको बिन्दास गफमा बिन्दास गफ त छँदैछ, हामी तपाईँको आवाजमा एउटा गीत सुन्छौँ।
अब गीत त सुनौँ कस्तो खालको भने म नयाँ अहिले रिलिज गर्न लागेको गीत छ।
अब आउँदै गरेको।
हजुर, युट्युबमा मैले त्यसको अडियो चाहिँ राखेको छु रेनबो म्युजिक मुभीबाट, थोरै त्यहीँ सुनाउन चाहन्छु।
ए हजुर,
ओ तिमीलाई बिर्सु भन्छु झन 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 याद आउँछ रे, हो तिमीले बिर्से पनि मलाई तिम्रो माया लाउँछ रे, नबिर्सिन सक्छु नसम्झिन सक्छु के गर्यो मायाले, हो तिमीलाई बिर्सु भन्छु झन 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 याद आउँछ रे। धन्यवाद।
निकै मिठो गीत, यो पनि जस फास्ट बिटमै छ गीत चाहिँ।
होइन, अब स्लो फास्ट ठिक ठिकैकै छ यो मध्यम। अहिले न्यू जेनेरेसनलाई भनौँ न अलिकति न्यू पुरानो जुनसुकैलाई पनि अब म्याच हुने, अहिले तिमीलाई बिर्स्यौँ भन्छु झन् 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 याद आउँछ अरे होइन। हामीलाई स्कुल पढ्दाको कुरा होस् या लभको कुरा होस् या जुनसुकै कुराको पनि याद आउने भए हुनाले यो राम्रो गीत बनाउने कोसिस गरेको छु।
केही समय अगाडि एउटा गीत पनि आयो घुमी घुमी, जुन गीतमा बलिउडको अब चर्चित आर्टिस्ट पनि हुनुहुन्छ, कमेडियन हुनुहुन्छ, कमेडी नाइट्स बचाओको किङ भनेर पनि चिन्नुहुन्छ, गोविन्दाको भान्जा पनि हुनुहुन्छ।
हजुर हजुर, कमेडी किङ। हजुर हजुर हजुर।
त्यो संयोग कसरी जुर्यो, उहाँलाई नचाउनुपर्छ भन्ने त्यो कसरी बन्यो माहौल चाहिँ?
यसमा सबैको जो टिम हाम्रो यस सम्बन्धी काम गरेका छौँ नि, कतिपयले एउटा शिव विश्वकर्मा कमेडी कृष्ण जो हुनुहुन्छ उहाँको असिस्टेन्ट हुनुहुन्छ, बुटोल हुनुहुन्छ उहाँ, घर बुटोल हो उहाँको, पुरानो घर चाहिँ लुम्पेक गुल्मी पर्छ र अहिले बम्बईमा हुनुहुन्छ, उहाँको असिस्टेन्ट हो। र त्योभन्दा अगाडि दिपक विक भन्ने हुनुहुन्छ बुटोलको, उहाँले पनि सहयोग गर्नुभएको थियो। इन्ट्रोडक्सन शिवजीसँग उहाँले गराइदिनु भएको थियो। र मलाई मेरो इच्छा थियो कि एउटा चाहिँ काम नभए पनि भेटघाट चाहिँ गर्न पाऊँ भन्ने इच्छा थियो। र त्यतिखेर भूकम्प गएको थियो नेपालमा र मैले भूकम्प जानुभन्दा अगाडि नै डेट फिक्स गरेको थिएँ उहाँहरूसँग भेटघाट गर्ने। र इन्डिया बम्बई गइसकेपछि मलाई निरज कोइराला दाई ले बस्न खान ठाउँ दिनुभयो, किनकि बम्बईमा धेरै गाह्रो छ र उहाँको आफ्नै घर छ बम्बईमा। र त्यहाँबाट मैले चाहिँ बसेर अनि शिवजीलाई भेटेँ। भेटिसकेपछि शिवजीले आफ्नो कृष्णजीलाई भेटाइदिनु भयो, भेटघाट भयो र गोविन्दजीसँग पनि भेटघाट गर्ने मौका पाएँ मैले त्यो बेलामा। र उहाँले त महाभन्जालाई नै खेलाउने भन्ने कुरो थियो, तर चाहिँ हाम्रो समयको सेड्युलको कारण अलि नमिलेर अनि भान्जासँग एकदम यो इच्छा छ मेरो ढिलो भए पनि भूकम्प पीडितलाई भनेर एउटा मैले लेटर लेखेर दिएको थिएँ र मैले त्यो काम गर्नै पर्छ। र त्यतिखेर निरुता दिदी भेट हुनुभयो, निरुता सिंह, र दुवैजनाले एकदम फुल्ली सहयोग गर्नुभयो। र शकुन्तला सिंह भन्ने हुनुहुन्छ गुल्मीको, उहाँ अहिले बम्बईमै बिहा गरेर बस्नु भएको छ। र त्यो एउटा फाइदा के भयो भने उहाँको प्रोग्राममा मैले निःशुल्क गाइदिएँ, उहाँले चाहिँ त्यहाँको इक्विपमेन्ट चाहिँ निःशुल्कमा दिनु, उहाँकै क्यामराम्यानहरू र नवराज थापा भन्ने हुनुहुन्छ क्यामराम्यान, उहाँले नि एकदम मेहनत गर्नुभएको छ र उहाँहरूले सबैले सहयोग गर्नुभयो। अनि त्यसमा चाहिँ हाम्रो नेपालबाट शिव विक जानुभयो कोरियोग्राफरको लागि र हामीले सबैले एउटा रमाइलो र हुन्छ नि त्यहाँ जाँदा पनि नेपाल र आउटडोर जस्तै भारतमा गएर पनि त्यस्तो अप्ठ्यारो भएन, सबै चिनजानेको भएर सजिलै काम गर्न पाइयो। र कृष्णजी एकदम खुसी पनि हुनुहुन्छ। मलाई इच्छा छ कि उहाँलाई लिएर प्रोग्राम गरेर जे जति सक्छु म भूकम्प पीडितलाई, हजुर भूकम्प पीडितलाई केही सहयोग गर्ने इच्छा छ।
नेपालमै
हेरौँ अब मौका
उहाँहरूले निरुताजीले त्यसपछि कृष्णजीले त्यति बेला फ्रीमै गर्नुभयो, शुल्क लिनु भएन?
फ्री कस्टमा नै एउटा हाम्रो सगुन भन्ने हुन्छ नि, सुरुवात कार्यक्रम, जुन कार्यक्रम गर्दा पनि सुरुवात भन्ने हुन्छ, त्यसमा चाहिँ हाम्रो सुटिङभन्दा अगाडि मैले एउटा मिठाईको डब्बा र नेपाली 1000 रुपियाँ सगुन स्वरूप त्यो त्यहाँ भएपछि मासिन्न, अर्जुन कौशलले दिएको है भन्ने यादगार हुन्छ भनेर एउटा सोगन स्वरूप दिएको थिएँ र त्यो स्वीकार दिनुभयो र कार्यक्रम अगाडि बढ्यो।
भूकम्प पीडितका लागि भनेर लेटर दिनुभयो, त्यसरी एउटा खालको म्युजिक भिडियो पनि तयार बन्यो जुन गीत दुई तिनवटा भाषामा पनि बनेको थियो। त्यस पछाडि भूकम्प पीडितका लागि के भयो?
नै अब हामी प्रोग्राम गर्दैछौँ, किनकि सानो अमाउन्टले हुन्न होइन, किनकि अब 5-10 हजार दिएर हुने कुरो त भएन।
अब तयारी हो
एउटा त्यति उहाँहरूलाई भनेर काम गरिसकेपछि त सबै जोइन हुनु पऱ्यो त्यो कार्यक्रममा। मेरो सोच के छ भने एउटा विमोचन पनि गरेको छैन त्यो गीतको, गीत त लन्च भइसक्यो तर विमोचन गरेको छैन। विमोचन साथै त्यो भूकम्प पीडितलाई पनि केही राहत च्यारिटी सो गर्ने कि भन्ने सोच बनाएको छु। उहाँहरूलाई निरिता दिदीलाई र कृष्णजीलाई बोलाएर म गर्ने सोच बनाइरहेको छु।
कहिलेसम्म होला भएपछि?
हेरौँ अब समय र परिस्थिति सबै समेटेर गर्नु पर्यो र बोलाएकालाई पनि अब निराश गराएर पठाउने कुरो भएन र कार्यक्रम पनि अब सामान्य गरेर पनि भएन। अब इन्डियाको अहिले उहाँ कमेडी किङ भएर चिन्नु भएको छ भने उहाँलाई सेक्युरिटीको पनि त्यतिकै आवश्यक पर्छ र कार्यक्रम पनि त्यस्तै ब्लास्ट गर्नु पऱ्यो। त्यसमा हजुरहरूको सहयोग समर्थन र अन्य हाम्रो सहयोगीहरू अब के कस्तो पाउँछु म त्यसमा भर पर्छ।
पक्कै पनि त्यति राम्रो कार्यक्रममा सबैको साथ समर्थन त रहनेछ नै। अलिकति अगाडिको कुरालाई एकपटक सम्झ्यौँ। सुरुवाती दिनमा साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दाखेरिमा के कसरी प्रवेश गर्नुभयो, के थियो त्यति बेला, कस्तो थियो अवस्था?
सबैको मेरो जस्तै सबैको हो, अरूको जस्तै मेरै होला त्यही नै हो।
सङ्घर्ष भयो,
अब त्योभन्दा डिफिकल्ट मेरो चाहिँ अहिलेसम्म घरबाट कमाएर ल्याइ भन्नुभएको छैन र मैले दिन पनि पाएको छैन।
ए दिनु पनि भएको छैन,
अब आफूसँग छैन त के दिनु होइन। अब यो सङ्गीतमै लागिरहेको छु। सङ्गीतमै अब म्युजिक भिडियो गर्दा, गीत रेकर्डिङ गर्दा आफूसँग गीत सङ्गीत कम्पोज गर्ने लेख्ने क्षमता भए पनि अरूलाई अन्यलाई त दिनै पऱ्यो नि। अब भिडियो गर्नेलाई दिनु पऱ्यो, अब स्टुडियोलाई दिनु पऱ्यो, बजाउनेहरूलाई दिनु पऱ्यो। त्यो भएको हुनाले अलिकति आफूसँगै बचाउ छैन र घरमा पनि दिन पाएको छैन र घरकाले पनि मागिदिनु भएको छैन कि अब यसको आफ्नै लाइन छ गरोस् भन्ने छुट दिनुभएको छ। त्यसैमा सन्तुष्टि छु।
स्वतन्त्र हुनुहुन्छ।
एकदमै स्वतन्त्र छु।
यो सुरुवातमा चाहिँ कुन गीतबाट अलिकति एउटा खालको उचाइ लियो, दर्शक श्रोताले पनि चिन्ने खालको माहौल बनेको थियो?
हुन त अब 58 सालदेखि गर्दा सङ्गीत क्षेत्रमा लाग्दा हिमचुलीमा घाम लाग्यो घमाइलो होइन, अब हजुरको दार्जिलिङको घुम्तीमा घुम्यो रेल ड्राइभरमा माइलो, तिनौ खोला पारी लगायत थुप्रै गीतहरू छ सम्झिने लायकको यादगार गीतहरू। र अहिले पनि ती गीतहरू बसमा, गाडीहरूमा, प्राइभेट गाडीहरूमा बजिरहेको हुन्छ। मलाई खुसी पनि लाग्छ। कतिपयलाई अर्जुन कौशलले गरेको गीत हो भनेर थाहा पनि छैन। यो गीतहरू फल्नाको भनेर त्यो चिनाइदिनलाई मिडिया स्वयं गायकहरूले फल्नाको गीत है भनेर गाइदियो अथवा इन्टरभ्यूमा ल्याइदियो भने धेरै राम्रो हुन्छ के अरे। नभए अब कसको के भन्ने त्यति केयर पनि हुँदैन। र मैले पनि धेरै गीतहरू गाएको छु अरूको, जस्तै अब नरेन्द्र राज रेग्मी दाईको देउडा गीत गाएको छु। उहाँलाई मैले बेला बेलामा भुल्छु, कतिपय कुराहरू भुल्दो रहेछ, कार्यक्रममा जाँदा हतार हतार हुँदो रहेछ होइन। अब त्यो आफूले बल्ल गायक भएपछि थाहा पाइयो। अनि त्यस्तै हो। अब राम्रो गीत सङ्गीतहरू छन् थिए। चिनाउने भनेको त्यही सङ्गीतकारबाट भनेको मलाई हिमचुलीमा, दार्जिलिङको घुम्तीमा घुमेर, अनि मेरो हातमा खुकुरी त राष्ट्रिय गीतहरू थुप्रै गीतहरू छ।
भनेपछि विशेष गरी रामचन्द्र काफ्लेका चर्चित गीतहरूमा तपाईँको सहभागिता रह्यो।
एक किसिमको हाम्रो आभा मुकारम जी, अञ्जना गुरुङ, बेगम गन्धर्व होइन, सुनिल बुढा मगर, अष्ट लामा लगायत हाम्रो रामचन्द्रजी होइन, शिव परियार पनि हुनुहुन्थ्यो सुरु सुरुमा। उहाँहरूसँग काम गर्ने मौका पाएँ र एकदम राम्रो पनि भयो, गीतहरू राम्रो पनि चल्यो। पछि चाहिँ अब 64तिर आइसकेपछि अलिकति क्यासेट पनि बन्द भयो, अनि सङ्गीतकार म वरिष्ठ सङ्गीतकार भन्ने सोख पनि बिस्तारै हट्दै गयो। अनि मैले चाहिँ गायक हुनपर्छ भनेर अनि आफ्नो स्वरलाई एउटा भिरको बाटो भन्ने चाहिँ गीत कम्पोज गरेँ अनि राम्रो पनि भयो र त्यसबाट मेरो सुरुवात भयो गायन यात्रा।
अब गायक हुनुपर्छ र पहिलो गीत नै सुपर डुपर हिट पनि भयो त्यति बेला।
एकदमै, किनकि त्यतिखेर अलिकति रमाइलो थियो, प्रोमो पनि त्यस्तै खालको बनाएको थिएँ, क्यासेट हराउने चलन थियो र त्यही बेला पनि एउटा हाम्रो गिरिप्रसाद पुन जो लाउरे दाई हुनुहुन्छ, गोर्खा पल्टनमा खेलेको, उहाँले एड गर्नुभएको थियो र राम्रो पनि भयो। र खुसीको खबर के छ भने अझै त्यो गीत चलेपछि मलाई सुर्खेतमा महोत्सवमा जाने अवसर आयो। नन्द बस्यालजीले एउटा वातावरण बनाइदिनु भयो र मलाई त्यहाँ सुर्खेतको छिन्चु भन्ने ठाउँमा खाना खाँदाखेरि मैले मनै त हो भन्ने एउटा एल्बम निकालेको थिएँ, यानी माया, यानी माया त्यसभित्र 8औं नम्बरमा थियो।
ए यानीमा
र त्यो गीतको पोस्टर टाँस्दाखेरि त्यहाँको भाइ बहिनीहरूले ए यो त अर्जुन कौशल होइन भनेर चाहिँ एउटा भन्दाखेरि मलाई अर्कै आनन्द आयो कि ए हजुर एउटा हजुर हुनुपर्ने चाहिँ गायक रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट बल्ल बुझेँ मैले।
आत्मसन्तुष्टि एउटा खालको आनन्द। त्यसपछि गायककै रूपमा अगाडि बढ्नु पनि भयो। हामी यति बेला जुन तपाईँको फर्स्ट आफूले गाएर हिट भएको गीत भिरको बाटोमा, यो गीत सुन्छौँ।
हुन्छ, अलिकति रेकर्डिङ जस्तो नहोला होइन।
हुन्छ।
भिरको बाटोमा मोटर जाने भयो रे, गैरा गाउँकी कान्छीलाई लाने भयो रे, अरे साइलाले साइलाले मोटर गुडाउँदै लाने भो कान्छीलाई धुलो उडाउँदै। धन्यवाद।
अहिले देश विदेशका कार्यक्रममा जाँदै गर्दा त्यहाँनिर दर्शक श्रोताले तपाईँको गीतप्रति कस्तो खालको कमेन्ट गर्नुहुन्छ?
अब पहिलो कुरो त जानै ठुलो कुरो छ मेरो लागि, चुनौती छ होइन। कतिपय आयोजकले चिन्नुहुन्न, कतिपय गीत सुनेर पनि अब फल्ना गीत हो भनेर थाहा छैन। गीतहरू त सुन्नुभएको हुन्छ होइन, तर नाम उहाँहरूलाई अलिकति कण्ठ हुन अलि अझै गाह्रो भइरहेछ।
गीत हिट तर गायक हिट नभएको जस्तो।
गायक त्यो मलाई फिलिङ भएको छ, तर चाहिँ मैले चाहिँ जति खोजिरहेको छु त्यो पाएको छैन। र दुबईमा जाँदाखेरि मलाई एउटा हाम्रो नेपाल कला सांस्कृतिक मञ्च युए भनेर खोल्नु भएको छ हरिडाँगीज्यूले, र उहाँले बोलाएको कार्यक्रम, उहाँको टिमले बोलाएको कार्यक्रममा चाहिँ त्यहाँ एकदमै सङ्घर्ष गर्नु पर्यो। जानभन्दा 4 दिन अगाडि कार्यक्रम गर्न नपाउने भन्ने पनि त्यो एउटा के थियो अरे। अनि उहाँले रिक्समा बोलाएर अनि नेपाल राजदूतावासको सरलाई चिफ गेस्टमा बोलाउनु भएको रहेछ। अनि त्यति गर्दा गर्दै पनि त्यो हल प्याक थियो। एउटा चाहिँ अर्जुन कौशल आउँदैछ अरे, फल्ना फल्ना गायक, एउटा एड पनि बनाएको थियो। मैले त सोचेँ कि त्यति भएपछि अब खाली होला हल, म गएर के गर्ने भन्ने जस्तो पनि फिलिङ भएको थियो। विदेशको ठाउँ, त्यही पनि सबै आइदिनु भयो, म आभारी छु उहाँहरूप्रति। र मलाई खुसी छ कि म गएको ठाउँमा चाहिँ जस यत्रो लामो सङ्घर्ष गरेको बापत केही फल चाहिँ पाइयो है, दर्शक श्रोता जस पाएँ मैले त्यहाँ जाँदा। र कुवेत त्योभन्दा अगाडि गएको थिएँ, डिबी लोप्चनहरू सरहरू हुनुहुन्थ्यो लालीगुराँस सांस्कृतिक परिवारको। र त्यतिखेर पनि उहाँहरूको टिमले जस्तै बिबी मल्लहरू, डिबी लोप्चनजी, राजेन्द्र दाईहरू लगायत थुप्रै सरहरू हुनुहुन्थ्यो। त्यतिखेर पनि दसैँको बेला थियो प्रायरको, अनि खुसी लाग्यो। जस मैले अनुभव गरेको त्यो दुईवटा देशमा हो होइन। इन्डिया त लगभग लगभग अब आउनु जाने भइरहेछ, नैनीतालतिर पनि इन्डियन कार्यक्रममा जान्छौँ, नेपाली गीत गाउँछौँ, देउडा गीतहरू गाउँछौँ होइन। आइगयो बसन्त त्यो त एकदम पपुलर सङ छ हजुर। अनि दिल्ली भयो, दिल्लीको आयोजक, गुडगाउँको आयोजक भयो, त्यस्तै गरी बम्बई होइन। अब इन्डियाको पनि थुप्रै ठाउँ छ।
छ।
बेङ्गलोर पहिलोचोटि बेङ्गलोर गएको थिएँ म बठनिया हो गाउन, र एकदम खुसी लाग्छ।
ए
64 65 66तिर होला। र यसै गरी अब राम्रै छ, एकदम बिन्दास
नै भइरहेछ।
भइरहेछ।
जस इन्डियाका धेरै जसो ठाउँहरू चाहिँ पानी पँधेरो जस्तै आउने जाने अलिक बेसी भइरहेछ।
हजुर हजुर, कतिपय ठाउँ छुट्टी पनि रहेको हुन्छ, कतिपय कुराहरू प्रोग्राम जुधेर हुन्छ, कतिपय कुराहरू अरू कुरा जुधेर हल्का कुरा।
त्यस्तो बेला जति बेला तपाईँ कार्यक्रममा जानुहुन्छ त्यहाँनिर फ्यानले एकदमै त्यो सम्झिन लायक फ्यानले गरेको रियाक्सन तपाईँलाई देख्ने बित्तिकै कुनै त्यस्तो छ?
त्यही हो, अब हामी प्रोग्राममा जाँदा अब रेस्पोन्स हुन्छ नि, एउटा सेलिब्रेटी हो भनेर। जस्तै नेपालमा कतिपय ठाउँमा कलाकारको भ्यालु पनि राख्नुहुन्न होइन, तर इन्डियामा के छ भने आर्टिस्ट हो भनेपछि छुट्टै छ होइन। अब विदेशमा पनि छुट्टै छ, नेपालमा पनि नभएको होइन। कुनै कुनै ठाउँ फुलमाला लगाइदिने चट्ट होइन, 3-4 जना अगाडि पछाडि सेक्युरिटी राखिदिने, त्यो कुनै ठाउँ छ। कुनै ठाउँ के हुन्छ भने ए आउनु न, अब तपाईँ गाउने पालो आइसक्यो, कहाँ हुनुहुन्छ भन्नुहुन्छ। अनि बिजी भएर होला पनि जस्तो लाग्छ। तर कलाकार बोलाइसकेपछि मलाई मात्रै होइन, सबै कलाकारलाई एउटा सत्कार सम्मान, उसलाई केही चाहिन्न, होइन, उसको मुड त खुसी हुन पऱ्यो क्या।
सत्कार गर्ने। आतिथ्यता राम्रो हुनु पर्यो।
प्रोग्राममा जानभन्दा अगाडि त्यो रेस्पेक्ट पायो भने उसले बिन्दास गाउन सक्छ कि। पहिल्यै अब ए आइदिनु न भएन हे तेरो कहाँ हो त मै भन्न थाल्नुभयो भने अलिकति दुःख लाग्छ हरेक कलाकारलाई। त्यो चाहिँ हुनुपर्छ। सिस्टम चाहिँ बनाइदिनु भयो भने सिस्टम आफै बनेको हुन्न, बनाएरै जाने हो होइन, त्यो गरिदियो भने एकदम।
बनाएर सुधार्न आवश्यक चाहिँ छ नेपालमा अलि बेसी। हामीले धेरै भन्दा पनि अब थोरै थोरै अन्तरङ्ग कुराकानी चाहिँ गरिसकेका छौँ। अन्तिममा मैले केही तपाईँलाई अब सोध्न छुट्याएका आम दर्शक तपाईँका शुभचिन्तकलाई केही भन्नुपर्ने कुराहरू छन् भने?
अब गीतहरू थुप्रै छ मेरो, हिन्दी गीतहरू पनि रेकर्ड हुँदैछ, भारत गइरहनु पर्ने होइन।
ए
त्यो भए हुनाले जस्तै एउटा नेपाली ट्र्याक भर्सन थियो मेरो पुरानो, फेरि भेटौँला, त्यसमा चाहिँ मेरी दिलले तेरी दिलको थोड़ा सा वो किया जो भी किया अच्छा किया प्यार का नशा दिया, छोटी सी दिल में छुपा के तुमको, छोटी सी दिल में छुपा के तुमको मैं चल जाऊंगा, यस्तो टाइपको छ। अर्को चाहिँ अलि स्लो टाइपको छ, त्यो नेपाली भर्सनमा पनि निकाल्छु म। मैं तो तेरा गलियों का दीवाना ओ दीवानी मैं आ रहा हूँ, मैं आ रहा हूँ, यस्तो छ।
इन्डियामा आरा हो।
अनि नेपाली भर्सनहरू पनि छ होइन, थुप्रै गीतहरू छ, अहिले मिक्सिङ पनि भइरहेछ। लगभग मेरो 6-7 वटा गीतहरू अहिले मिक्सिङ भइरहेछ। अब छिटोभन्दा छिटो भिडियोहरू गर्दैछु र त्यो दर्शक माझ लिएर आउनेछु।
हिन्दी गीतको लिरिक्स अनि कम्पोज आफै गरिरहनु भएको छ कि
आफै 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 यो सबै आफै गरेर, किनकि सबै यो यस्तो चाहिँ ल्याङ्ग्वेज हो होइन।
ओहोर दोहोरले सबै कुरा सिकायो?
जस्तै हामी इङ्ग्लिस बोल्छौँ नि भने त्यो पनि एउटा ल्याङ्ग्वेज हो होइन। अब इन्डियाको पनि नेपाली बोल्छन्, कहाँ जाँदछ दाजु भन्छन् होइन। त्यो एउटा सिक्ने हो, हामीले सिकेर हुने चिज रहेछ। त्यही भएर मैले हजुर एउटा कल्चर आदान प्रदान हो।
कल्चरल
हामीले अब इङ्ग्लिस अब बिस्तारै इङ्ग्लिस गीत पनि कम्पोज त छँदैछ होइन, लेख्ने कुरा हो, त्यो अगाडि पछाडि हुन्छ, त्यति हो। त्यो पनि गर्दैछु, कोसिस गर्नलाई चाहिँ छोड्न हुँदो रहेछ भन्ने सिक्दैछु म।
हुन्छ, एकदमै यी आउँदा गीतहरूको पनि हामी एकदमै हिट रहोस् हाम्रो शुभकामना दिन चाहन्छौँ। सँगसँगै जाँदा जाँदै अन्तिममा फेरि एउटा गीत सुन्छौँ, यानी माया सुनौ कि?
म सर एउटा गीतहरू म भन्छु होइन, हजुर देउडादेखि अब के के आउँछ अब यहाँ दिमागमा त्यही त्यही हजुर गाउँदै जान्छु।
हुन्छ हुन्छ, फास्ट हुन्छ ल।
आइगयो बसन्त ऋतु मैना रमझम, आइगयो बसन्त ऋतु मैना रमझम, ओ रूपकी रानी तु दिलमा चमाचम, ओ झुमा नाचो छमाछम, नाच छमाछम झुमा नाच छमाछम, तिमी नक्कली होइन र हो नाच छमाछम। यो देउडा गीत थियो है। अब मेरो अहिले लेटेस्ट गीत अहिले फाटेको जाँगे भन्ने छ।
ए
फाटेको जाँगे झोलामा कापी कलम बोकेर स्कुल गएको त्यो दिन याद आयो मलाई। यो अब लेटेस्ट अब शिव विकले चाहिँ डाइरेक्सन गर्दै हुनुहुन्छ।
बाल्यकालको कुरा उठ्यो।
यो बाल्यकालको अलिअलि, अनि त्यहाँभित्र पनि धेरै कुराहरू छ। अब यानी माया छुटेर सुनाएर अब छुट्नु पर्ला होइन।
हुन्छ,
हो यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन, हो यानी माया हो, ओ यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन, मन कसले बनाए होला नि मन, सम्झी पागल हुन्छु झन्, अरे यानी माया हो, हो यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन, हो नथिया वालीले छुनु मुनु गरी मेरो हो मन चोरी, अरे मादिहाली प्रेमको डोरीले गोरीले हो। धन्यवाद, धन्यवाद।
हस्, thank you so much. यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।